अत्यधिक मतले विजय होस् हाम्रो यो नेपाली कांग्रेस। यो के अरे पिपुलको बुट्टाले सबै भोट कोसेल हाम्रो छापमा परोस्।
हजुरको आशीर्वाद है।
आगामी वर्ष 2079 साल वैशाख 30 गते हुन गइरहेको यस स्थानीय तहको निर्वाचनमा पार्टीलाई भन्दा पनि के अरे केही गर्ने जोस जाँगर भएको एकजना सक्षम नेतालाई रोजेर आफ्नो अमूल्य भोट, आफ्नो त्यो केही गर्न राम्रो, हाम्रोलाई होइन राम्रो कार्यकर्तालाई रोजेर आफ्नो अमूल्य भोट प्रदान गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।
कान्छीको नि होला बिहाको त मल्ला गरी चिन्ने होइन? बोलामला ठिकै छ नाम।
मलाई चिन्नुहुन्छ मलाई धेरैले चिन्नुहुन्छ क्या।
मेरो नाम लालप्रसाद शेरचन। म यहाँ बसेको 9 सालदेखिबाट बसेको हो र चाहिँ पञ्चायतकालसम्म अहिले 80 वर्ष पुगे। अहिलेसम्म भोट कति हाले कति हाले थाहा छैन, तर पहिला पहिला बुढाहरूले अलि विकास गर्यो जो देखियो। अहिले युवकहरूले खै उठेका छन्, गर्छन् भन्छन्, सबै उस्तै उस्तै देखिन्छ। अब खै विकास गर्ने हो कि विनाश पार्ने हो थाहा छैन। गर्छौँ भन्छन्, युवकहरू निक्लिएको छ। अहिले भोलि भोट हाल्न जाने हो, अब कता हालिन्छ के गरिन्छ। ल जसले हाले जसले जिते पनि नेपालको विकास हुनु पर्यो हो, गाउँको विकास हुनु पर्यो, त्यही हो मेरो कुरा। ल
लक्ष्मी आऊ, आउन यहाँ पहिला। ल आमका
खोलाभित्र छ, खोलाभित्रको फरक लिएर आऊ।
ल लक्ष्मी, ओहो ल लक्ष्मी।
चिरञ्जीवी वकिलले कति लाग्यो कति लाग्यो भन्ने मलाई एकदम टेन्सन भएको के त ओके
है।
लौनामा म उहाँ मेयरमा उठ्नु भएको छ है, म अध्यक्षमा उठेको छु, बाँकी उहाँ चारजना चाहिँ सदस्यमा हुनुहुन्छ।
आमा नमस्ते।
आमा नमस्ते।
आशीर्वाद।
नमस्कार। यता हेर्नु त, म चिरञ्जीवी हो क्या ओख्लेको।
चिन्छु हाम्रै छोरीको छोरा।
ल हुन्छ जिमा।
ल
ल भनेको पुगोस् हजुरहरूको।
जिमा गयौँ है हामी।
हाम्रो दिदी
दिदीलाई मलाई चिन्नु हो नि, म
उहाँहरूको सबै साथकै रूपमा हालेर मैले दिएछु उहाँ घर नि उपमेयर।
माथि जानु पर्यो बिहान एउटा सबै व्यवस्था
हामी त माथि ल ल त्यो सानोमा भन्ने
भतियो करे भतिया, अब भतिएको यहाँ भइन, उहाँ उता छ।
हजुरहरूको त
होइन, मेरो त पहिल्यैदेखि यही छ क्या।
दिदी ल है।
मेरो त धेरै भयो नि त पहिले।
म यहाँ खुल्लाबाट हो क्या।
अब यहाँ मन्दिरको पनि हुनुहुन्छ अरे, हजुर कोषाध्यक्ष हुनुहुन्छ। अब
भोट नि हालेपछि यहाँ हामीलाई हेर्नु नि पर्यो नि, भोट मात्रै हालेर भएन, काम नि गरिदिनु पर्यो, यता गलेश्वरलाई हेर्नु नि पर्यो, माथि मात्रै नहेर्नु नि है।
दिदीबहिनीलाई हजुरले सहयोग
अनि हामीले गर्ने सहयोग हामीले गर्छौँ, तपाईँहरूले गर्ने सहयोग तपाईँहरूले गर्नु पर्यो कि गलेश्वरलाई नि।
ल नमस्ते नमस्ते नमस्ते। यहाँ गलेश्वरलाई हेर्नु।
चिरञ्जीवी दाई मेयरमा, म उपमेयरमा, यो बेनी नगरपालिकाको है। यहाँको आशीर्वाद चाहिँ हाम्रो शिरोपर सदस्यको टोली यो भयो। सातवटालाई भोट हाल्नुपर्छ रुखमा, सातवटा रुखमा।
ल माधव मामा।
ल मलाई केही सुझाव दिनुहोस्, आशीर्वाद दिनुहोस् है, अब जनताको काम।
आशीर्वाद सहित ल यहाँ आशीर्वाद दियो।
तपाईँहरूको साथ सहयोग भएर छँदैछ, त्यति भएपछि हामी त पुरै भनेको नि।
ल भाइ, ल नमस्ते। अस्ति पनि आज भेटिनँ मैले।
मेयरलाई चाहिँ यताबाट मेयर उपमेयरलाई
यहाँ 6-7 मतहरू छ उहाँको अब लागि।
आमा नमस्ते। आमा यहाँ आमासँग जम्मा भइसक्यो, यता छिरौँला। बहिनी।
ल जुना बहिनी, ल म चिरञ्जीवी है, मेयरको उम्मेदवार।
बहिनी मेरो ल है, तपाईँहरूले साथ सहयोग सेवा गर्न।
हस्पिटलमा लिएर आएछन्, कम्तीमा गएर भेटेर विभिन्न खालका चाहिँ ज्ञान गुणका कुराहरू चाहिँ मा सामेल हुने, एउटा योग ध्यानका माध्यमद्वारा त्यो एउटा आन्तरिक र बाह्य शुद्धता कायम गर्ने र उहाँहरूलाई नै एउटा फुल प्रसाद बनाउन लाएर अथवा पकाउन तुलाउन लाएर त्यसमा सबै सामूहिक रूपमा खाने र त्यसमा सर्वप्रथम अग्रसरता मेयरले लिने गरी 5 वर्षभित्र प्रत्येक दलित बस्तीहरूलाई सरसफाइ र शुद्धता कायम गरेर त्यहाँबाट एउटा छुवाछुत उन्मूलन गर्ने कार्यक्रम पनि हामीले लागू गरेका छौँ। त्यसैले यी बाहेक अरू तत्कालिक आवश्यकता अनुसार जुन जनताको चाहना अनुसारका नाली, बाटो, विद्युत, खानेपानी सबै कुराहरूमा हाम्रो एकदमै काखमा पुत्र र शिरमा पित्र सम्झेर अत्यन्त प्रतिबद्धताका साथ काम गर्ने योजना रहिआएको छ। त्यसैले नगरपालिका भनेको एउटा विचारको मन्थन गर्ने थलो हो र त्यो विचारको मन्थन गर्ने थलोमा अगाडि पनि त काङ्ग्रेसले जित्यो, किन केही गरेन त भन्ने कुराहरू यहाँ उठ्न सक्छ। यद्यपि हरिकुमार सर जुन आफू अल्पमतमा टक्रक्क हुँदाहुँदै उहाँको काम गर्ने वातावरण कतिपय अवस्थामा मिलेन, यो कुरा तपाईँहरू सबैलाई थाहा छ। यसको सँगसँगै अर्को कुरा के पनि हो भनेदेखि हरिकुमार सर त्यो कुर्सीमा बस्दै गर्दा नगरपालिकाको स्थिति भत्किएको छैन, बिग्रिएको छैन, त्यो कुरा पक्का हो। यो कुरा यहाँहरूले चाहिँ अब उहाँको मर्म र हाम्रो मर्म, पार्टीको मर्म, पार्टीले पठाएको प्रतिनिधिको मर्म यहाँहरूले बुझ्नुहुन्छ। र आउँदा दिनहरूमा अवश्य पनि एउटा नगरपालिकालाई नगरपालिका जस्तो बनाउने क्रममा थुप्रै विदेशी साथीहरूसँग पनि मेरो कुराकानी भइरहेको छ र यदि हामीले मेयर जित्दै गर्दा, हामीले नगरपालिका जित्दै गर्दा, हामीले वडा तह जित्दै गर्दा थुप्रै विदेशी पढे लेखेका युवाहरूले अब सद्भावना दूतको रूपमा विदेशी दात्री निकायहरूसँग, विदेशी सहरहरूसँग, विदेशका विभिन्न नगरपालिकाहरूसँग हाम्रो साइनो सम्बन्ध गाँस्ने र त्यो मार्फत नगरपालिकाभित्रका शिक्षा स्वास्थ्यलाई सबै कुराले भौतिक सम्पन्न बनाउने कुराहरूमा हाम्रो प्रतिबद्धता रहिआएको छ। र यो आमा समूहका दिदीबहिनीहरूले राखेका यी चाहिँ भवनका कुराहरू, निर्माणका कुराहरू, यसमा साथ सहयोगका कुराहरूमा पनि हाम्रो पूर्ण प्रतिबद्धता रहिरहनेछ। र अझ स्वयं यो त गलेश्वर बस्ती भनेको मेरो नगर सभापति, मेरो पनि नेता रविन्द्र कार्कीको एउटा ठाउँ बस्ती भएको नाताले उनी मार्फत पनि यहाँ धेरै कुराहरू हामीले गर्नु छ। गर्नमा हामी सबैको गलेश्वरप्रतिको एउटा साइनो सम्बन्ध र आत्मीयता गाँसिएको छ। त्यसकारण गलेश्वरवासी तमाम दाजुभाइ दिदीबहिनीहरूले हाम्रो विचारलाई, हाम्रो प्रतिबद्धतालाई विश्वास गरेर एकपटक नगरपालिकामा सेवा गर्ने मौका अवश्य दिनुहुनेछ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले यहाँ बोलाएर हामीलाई यत्रो स्वागत गर्नुभयो, कम्तीमा पनि आफ्ना कुराहरू सुनिदिने एउटा मौका दिनुभयो। यसको निमित्त पनि यहाँहरूलाई फेरि पनि सबै टिमको तर्फबाट हृदयदेखि नै भारी भारी मुरी मुरी धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल, नमस्कार।